नमस्कार साथीहरू, म ग्यानेन्द्र शाही। आज हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली अभियानको नर्सिङ विभागले नेपाल सरकारका संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईकी श्रीमती एवं नेपाल नर्सिङ परिषदकी रजिस्ट्रार बिन्दा घिमिरेमाथि भ्रष्टाचारको मुद्दा दर्ता गराएको छ। यो अभियानले हामीले किन मुद्दा दर्ता गरायौँ भने उहाँ मन्त्रीकी श्रीमती भइसके पछाडि नेपाल नर्सिङ काउन्सिलले बारम्बार उहाँलाई बचाउने कोसिस गर्यो। उहाँले डडेलधुराकी एकजना पन्त बहिनीमा आयुर्वेदिक पढेकी बहिनीलाई नर्सिङको लाइसेन्स दिनुभयो। त्यसमा व्यापक आर्थिक चलखेल भएको छ। नर्स नै नपढेको मान्छेलाई नर्सिङको सर्टिफिकेट बाँड्दै हिँड्नुभयो। यसका लागि कारवाही गरोस् भनेर हामीले तत्कालीन नर्सिङ परिषदलाई हामीले लेटर लेख्यौँ, नर्सिङ परिषदलाई जानकारी गरायौँ। तर यो जानकारी गराइसकेपछि तत्कालीन नेपाल नर्सिङ परिषदका अध्यक्ष र नर्सिङ सङ्घका अध्यक्षले मनकुमारी राईले गुन्डागर्दी पारा भयो भन्दै उनी पार्टीकी कार्यकर्ता हुन्, उनले बारम्बार हाम्रा नर्स दिदीबहिनीहरूमाथि विभिन्न आरोप प्रत्यारोप दिने, उनले आफ्नो नर्सिङ सङ्घको अध्यक्ष भएको नाताले उहाँले विभिन्न किसिमका झुटा मुद्दा लगाउने गरेको हुँदा आज हाम्रो र हाम्रो अभियान आज बाध्य भएर अख्तियार अनुसन्धान आयोगमा अहिलेका नेकपाका सरकारका वरिष्ठ नेता एवं नेपाल सरकारका संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईके श्रीमतीमाथि एवं नेपाल नर्सिङ परिषदका रजिस्ट्रार बिन्दा घिमिरेमाथि आज मुद्दा दर्ता गराइएको छ। अब अख्तियार अनुसन्धान आयोगले मुद्दा दर्ता गराएको छ। मुद्दा दर्ता गराइसकेपछि अनुसन्धान गर्छ कि गर्दैन? यदि नर्मल, यदि सामान्य कोही नागरिक भइदिया भए उसले कति दर्ता गर्थ्यो र सामान्य नागरिकभन्दा माथि गएपछि उसले दर्ता गर्छ कि गर्दैन भन्ने कुरा अब हामीले हेर्नेछौँ उसको अख्तियारको काम। अख्तियार अनुसन्धान आयोगले नक्कली सर्टिफिकेट काण्ड, नक्कली सर्टिफिकेट आयुर्वेदिक पढेकी मान्छेलाई तपाईँको आइसकेपछि नर्सिङको सर्टिफिकेट दिने, मन्त्रीकी श्रीमती भएर आफ्नो मनमानी ढङ्गले जे पाए त्यही गर्ने, अनि नर्सिङ परिषदका ती अध्यक्ष उपाध्यक्ष जो एमालेबाट निर्वाचित हुन् तत्कालीन, यिनीहरूले चाहिँ तपाईँको आइसकेपछि स्वतन्त्र नागरिकमाथि ज्यादती गर्ने, गुन्डागर्दी गर्ने, त्यो भएको हुँदाखेरि आज हामीले अख्तियारलाई मुद्दा दर्ता गराउन बाध्य भएका छौँ। हामीले विभिन्न मिडियाहरू आज छन्, उहाँ मिडियाहरू कहाँ लुकेर बसेका छन्, मूलधारका मिडियालाई मेरो पनि आग्रह छ, उहाँ मिडियाहरूले पनि यो न्युजलाई कभर गरेको अहिलेसम्म मैले देखेको छैन। हामीले कारण किनभने उहाँहरू कि मिडियाहरू पनि अब भन्नु पर्यो पार्टीबाट अर्थात् योगेश भट्टराईबाट परिचालित छौँ, होइन भने एकजना यत्रो अपराध गर्दासम्म पनि, अपराध गरिसके पछाडि पनि अहिले मिडियाहरू पनि चुपचाप लागेर बस्नु र मिडियाहरू पनि सुने पनि नसुने जस्तो गर्नु, कहीँ कतै मन्त्रीको त तपाईँको त्यसमा संलग्नता छैन, कहीँ कतै मन्त्रीले त मिडियाहरूमाथि तपाईँको दबाब सिर्जना गरेका छैनन् भन्ने कुरा चाहिँ आम जनमानसमा उठ्छ र आम जनमानसले यो कुरा बुझ्दछन् भन्ने कुरा मलाई लाग्छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आज एकजना ठुलो माछा मन्त्रीको श्रीमती भएर उनको आँटमा आयुर्वेदिक पढेका मान्छेहरूलाई नर्सिङको सर्टिफिकेट बाँड्दै हिँड्ने, भोलि गर्नु होला कोही एकजना पढ्दै नपढेको मान्छेलाई नर्स बनाएर एकजना बिरामी मर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? पढ्दै नपढेको मान्छेलाई नर्सिङको सर्टिफिकेट दिँदै बाँड्नुहुन्छ उहाँ। उहाँलाई कारवाही गर भन्दाखेरि नेपाल नर्सिङ परिषद पार्टीको कार्यकर्ता जसरी भकभकभरि भुक्छ भने पछाडि अब यिनका विरुद्धमा अख्तियारले काम गरोस् भनेर आज अख्तियार अनुसन्धान आयोगमा हाम्रो नेपाल हामी नेपाली अभियानको नर्सिङ विभागले आज मुद्दा दर्ता गराएको छ र यो मुद्दाको अब छानबिन होस् र छिटोभन्दा छिटो कारवाही होस्। अब एउटा सामान्य कुरा होइन यो। एकजना कोही पनि पढ्दै नपढेको, नर्सिङ पढ्दै नपढेको मान्छेलाई यदि नर्सिङको तपाईँको आइसकेपछि सर्टिफिकेट दिने हो भने त्यो सर्टिफिकेटले त्यो नर्सले भोलि एकजना कोही मान्छेलाई मार्यो, कोही मान्छे मर्यो र त्यो मान्छे भोलि मर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ, त्यो कसले जिम्मा लिन्छ? यो कुरा सबैले बुझ्न जरुरी छ। यो कुरा सबैले बुझ्न जरुरी छ। अब मुलुकमा सिर्फ मन्त्री र सांसद भएर देशमा जसरी भ्रमलुट मचाइरहेका छन्, यो भ्रमलुटका विरुद्धमा यो अभियान सशक्त भएर बढ्नेछ। यो अभियान खम्बा जसरी भएर हिँड्नेछ। यदि कहीँ कसैको टाउको दुख्छ, कसैको रिङ्गटा लाग्छ भने पनि रिङ्गटा लगाउनेछ यो अभियानले। यसमा कसैले पनि दुई मत नगरे हुन्छ। यो अभियान जन्मिसक्यो र यो अभियानले सशक्त भएर काम गर्नेछ। देशका कुना कुनामा अभियानको अहिले सङ्गठन भएको छ, देशका ठाउँ ठाउँमा अहिले अभियानको सङ्गठन भएको छ र अब यिनीहरूलाई कारवाही यदि अख्तियारले गरेन भने आम नागरिकले कारवाही गर्नेछन् भन्ने म ढुक्कका साथ छु। आम नागरिकले तपाईँको यदि कारवाही गर्न थाले भने राज्यको कानुनी व्यवस्था धर्मिराउन सक्छ। त्यो भएर राज्यलाई, सरकारलाई हाम्रो आग्रह छ, बिन्दा घिमिरेलाई कडा भन्दा कडा कारवाही होस्, उहाँलाई अनुसन्धान गरियोस्। उहाँलाई यदि मन्त्रीकी श्रीमती नभएर अरू कसैको श्रीमती भइदिया भए के तपाईँको बिन्दा घिमिरे त्यसरी तपाईँको नक्कली सर्टिफिकेट बनाउनेलाई छोड्थ्यो? छोड्दैन थियो नि। नक्कली सर्टिफिकेट बनाएर, गिरोह बनाएर, भ्रमलुट गरेर जनतामाथि यस्तो गर्ने यस्ता यी मन्त्रीका श्रीमतीलाई कारवाही होस्। योगेश भट्टराईलाई माथि पनि छानबिन गरियोस्, किनकि यसमा संलग्नता कहीँ कतै त योगेश भट्टराईजीको छैन, कहीँ त मन्त्रीज्यूको त्यसमा संलग्नता छ कि? किनभने घरमै बसेर सर्टिफिकेट बनाउँदै, नक्कली सर्टिफिकेट बनाउँदै आयुर्वेदिक पढेका मान्छेलाई नर्सको सर्टिफिकेट दिनु होला, भोलि पढ्दै नपढेको मान्छेलाई सर्टिफिकेट दिनु होला। त्यो मान्छे यदि भोलि उपचार गर्न गयो भने त्यो मान्छे मर्यो भने यसको जिम्मा कसले लिन्छ? त्यो भएर आज मुद्दा दर्ता गराइएको छ। साथीहरू, सबै साथीहरूलाई मेरो आग्रह छ, हामी एकजुट बनाऊँ र यो अभियान जन्मिसक्यो। अब यो अभियानले भ्रष्टाचारीको पत्ता साफ गर्नेछ। ठाउँ ठाउँबाट उठ्न म सबै अभियन्ता साथीहरूलाई आग्रह गर्दछु। भ्रष्टाचार अत्याधिक ज्यादा भएको छ। सांसदहरूले अहिले तलब लगिरहेका छन्। यो अहिले भत्ता, यस्तो कोभिडको बेला यो भत्ता सांसदले नलगुन्, मेरो आग्रह यही छ। कडा भन्दा कडा कारवाही होस्। अख्तियार अनुसन्धान आयोगलाई एउटा च्यालेन्ज पनि हो, अख्तियार अनुसन्धान आयोगलाई एउटा चुनौती पनि हो। यदि अख्तियार अनुसन्धान आयोगले नेताका श्रीमतीलाई कारवाही गर्छ कि गर्दैन, यो अख्तियार नेपाली जनताको हितमा छ कि छैन, यो अख्तियार अनुसन्धान आयोग सिङ्गो राष्ट्रको हितमा छ या छैन भन्ने कुरा चाहिँ अब बुझ्न जरुरी छ। र यसका लागि तपाईँ आम नागरिकहरूलाई खबरदारीका साथ, बारम्बार खबरदारीका साथ यो मुद्दालाई व्यापकताका साथ अगाडि बढाइदिन हुन म अनुरोध गर्दछु। हामीले मुद्दा आज दर्ता गरेका छौँ। नेपाल नर्सिङ काउन्सिल र त्यहाँभित्र भइसकेको योगेश भट्टराईकी श्रीमतीले नक्कली सर्टिफिकेट यानि कि आयुर्वेदिक पढेका मान्छेलाई सर्टिफिकेट बाँड्ने जो धन्दा चलाउनु भएको थियो, यो धन्दाका विरुद्धमा आज अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ। र अख्तियारले काम गरोस् र यदि अख्तियारले काम गर्दैन भने नेतालाई बचाउँछ, जसरी यहाँभन्दा अहिले बचाइराखेको छ, यो हिसाबले अख्तियारले बचाउँछ भने नेपालका तमाम नागरिकलाई मेरो आग्रह छ, अख्तियार आयोग बन्द गर, नेतालाई पाल्नलाई अख्तियार आयोग नगर, नेतालाई संरक्षण गर्नलाई अख्तियार आयोग नबनाऊ र यसको बन्द गर र जनताको हितमा काम गर। होइन भने बन्द गर्न म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्दछौँ र सबैले आग्रह गरौँ र बिन्दा घिमिरेमाथि छानबिन होस्। दोषी त उहाँ भइसक्नु भएको छ, किनकि उहाँको त्यो सर्टिफिकेट बजारमा छ्यापछ्यापी आइसकेको छ। नेपालका मूलधारका मिडियाले पनि उहाँको त्यो सर्टिफिकेटलाई देखाइसकेका छन् र अझै पनि देखाउनेछन् भन्ने कुरा म आशावादी छु। र यो अख्तियार अनुसन्धान आयोगमा जसरी पनि छिटोभन्दा छिटो योगेश भट्टराईज्यूको श्रीमतीमाथि कारवाही होस्, होइन भने सिङ्गो नेपालका नागरिक एकजुट भएर पनि यस्ता दलाली र भ्रष्टाचारीहरूलाई यो देशबाट पाता कस्नका लागि रेडी तयारी अवस्थामा बस्नुहोस्। दसैँ मान्नुहोस्, छठ पर्व मान्नुहोस्, अन्य कुनै पर्व छन् मान्नुहोस्, त्यसभन्दा पछाडि एमसिसीका विरुद्धमा र यी भ्रष्टाचारीका विरुद्धमा देशव्यापक आन्दोलन हुनेछ। देशव्यापक कारवाहीका लागि अगाडि बढ्नुपर्नेछ। यसका लागि सबै नागरिकलाई तयारी अवस्थामा बसिदिन हुन। कोभिडको बेला यिनीहरूले लुटेका छन्, नक्कली सर्टिफिकेट बनाउँदै लुटेका छन्, यिनीहरूका विरुद्धमा एकजुट बन्नका लागि सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म 10 औँला जोडेर बिन्ती गर्छु, सबै तयारी अवस्थामा बसिदिन हुन म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।